Friends, welcome to my channel Gewali Tech. Gewali टेकमा तपाईँलाई स्वागत छ। कृपया गेवाली टेकलाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई अहिले गएर सब्सक्राइब गर्नुहोस् ताकि मेरा भिडियोहरू हजुरसम्म एकदम छिटो पुगोस्। यस हामी कुरा गर्ने वाला थियौँ माइक्रोप्रोसेसर 8085को फ्ल्याग रेजिस्टरको बारेमा, बट कारणवश म तपाईँलाई आर्किटेक्चरको चित्र मात्र बनाएर छोडेको थिएँ यसभन्दा अघिल्लो भिडियोमा, र यसपछिको भिडियोमा म त्यो आर्किटेक्चरको बारेमा समथिङ ड्राई त्यसको डिस्क्राइब गर्नेछु। त्यसको डिस्क्राइब गरिसकेपछि तपाईँले बुझ्नुहुनेछ कि आर्किटेक्चरले कसरी काम गर्छ र आर्किटेक्चरका तिनी जुन पार्ट्सहरू छन् तिनी पार्ट्सहरूको काम के हो भन्ने तपाईँले बुझ्नुहुनेछ। ओके, let's explore. हामी एक्सप्लोर गर्न जाँदैछौँ। यस नम्बर वानमा छ एएलयु। दर्शक बन्धु, तपाईँले माइक्रोप्रोसेसर 8085 आर्किटेक्चर हेर्नुभएको छैन भने तपाईँले त्यस भिडियोलाई गएर क्लिक गर्नुहोस्, तब मात्र यो भिडियोलाई अन गर्नुहोस्, किनभने तपाईँले त्यो भिडियो हेरिसकेपछि मात्रै यो भिडियोलाई बुझ्नुहुनेछ। साथीहरू, म त्यो भिडियोको बेसमा चाहिँ यो भिडियो डिस्क्राइब गर्दैछु। जस वान अफ देम त्यहाँ भएको एउटा एएलयु हो, एउटा पार्ट्सको नाम एएलयु हो। मैले भनेको थिएँ एएलयुको मतलब अर्थमेटिक एन्ड लजिक युनिट हो। त्यसपछि अर्थमेटिक र लजिक युनिटको काम, लजिक युनिटको काम हुन्छ भनेर भनिसकेको थिएँ। थोडा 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 मैले त्यहाँ डिस्क्राइब पनि गरेको थिएँ, तर त्यतिले पनि मेरो मन मानेन। तपाईँलाई मैले बुझाउन कोसिस गरिरहेको छु माइक्रोप्रोसेसर 8085 आर्किटेक्चरको के हो भनेर। तपाईँले त्यसमा बुझ्नुभएको छैन भने यो भिडियो हेरेर पक्का बुझ्नुहुनेछ। नम्बर वानमा चाहिँ त्यहाँ एएलयु छ। एएलयु के हुन्छ भन्दाखेरि एएलयु मैले भनिसकेको थिएँ अर्थमेटिक एन्ड लजिक युनिट हुन्छ, कुनै पनि डाटा एक मिनटमा हुनैपर्छ होइन। अब यहाँ एएलयु एक मिनटमा डाटा हुनैपर्छ। माइक्रोप्रोसेसर 8085 माइक्रोप्रोसेसर 8 बिटको हो भने एएलयु पनि 8 बिटकै हो। It is 8 bit, यो 8 बिटको हुन्छ, 8 बिट युनिट हो। र सेकेन्डमा छ अर्थमेटिक लजिक युनिट भन्नाले अर्थमेटिक भन्नाले के बुझिन्छ भन्दा addition, subtraction, multiplication and division, यिनी कुराहरू चाहिँ अर्थमेटिकमा पर्छन् भने लजिक भन्ने बित्तिकै तपाईँले पढ्नुभएको छ। मैले यसभन्दा अगाडिपट्टि भनेको पनि थिएँ, लजिक भन्नाले अर, एन्ड, not गेटहरू, युनिभर्सल गेट, गेट्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ तपाईँले। यस अब तिन नम्बरमा के हुन्छ भन्दा एएलयुमा काम हुनको लागि, एएलयुमा अपरेसन हुनको लागि कुनै डाटा एकुमुलेटरमा हुनुपर्छ। एकुमुलेटरमा मैले देखाइसकेको थिएँ माइक्रो 8085 आर्किटेक्चरको यस्तो कुनामा एउटा एकुमुलेटर भन्ने थियो। एकुमुलेटर भन्ने त्यो पार्ट हो माइक्रोप्रोसेसरको जहाँ एउटा डाटा अभियसली हुनैपर्छ, त्यहाँ must be in micro 8085 एकुमुलेटरमा एउटा डाटा हुनैपर्छ ताकि कुनै पनि अपरेसन सफल होस् अथवा कुनै पनि अपरेसन एक्जिक्युसन होस्। यदि एकुमुलेटरमा डाटा छैन हाम्रो कुनै पनि प्रोग्राम एक्जिक्युसन हुँदैन। यस भनेपछि यो one of the data must be in accumulator, एउटा डाटा एकुमुलेटर हुनैपर्छ। अब के हुन्छ माइक्रोप्रोसेसर 8085 आर्किटेक्चरमा मैले भनेको थिएँ त्यो जुन रिजल्ट रहेको छ त्यो फेरि केमा गएर एक मिनटमा गएरै बस्छ। त result stored also accumulator, एकुमुलेटरमै गएर डाटा बस्छ। यस 5 नम्बरमा छ माइक्रो 8085लाई माइक्रोप्रोसेसर 8085 85A भन्ने गरिन्छ because accumulator base microprocessor, accumulator base microprocessor भएको हुनाले यसलाई 8085A भन्ने गरिन्छ। यो थियो एएलयु अर्थमेटिक एन्ड लजिक युनिट कुरा। अब म जाँदैछु 2 नम्बरमा। त्यहाँ हुन्छ 2 नम्बरमा हुन्छ अर्थमेटिक एन्ड लजिक युनिट भयो, general purpose register. General purpose register भनेको यहाँ देख्न सक्नुहुन्छ तपाईँले मल्टिप्लेक्सर भनेर मैले यहाँनिर चाहिँ तपाईँको जनरल पर्पज रेजिस्टरहरू देख्न सक्छु।
अब जनरल पर्पज रेजिस्टर भन्नाले के हो त? यी सबै 8 बिटका, all of the register are 8 bit साइजका हुन्छन्। Then के भन्छन्, that is B C D E H and L, यिनी सबै के हुन् त? 8 बिट साइजका जनरल पर्पज रेजिस्टर हुन्, जुन के हुन्छन्, युजर एसेसिबल हुन्छन्। एसेसिबल के हुन्छन् यिनीहरू? युजर एसेसिबल हुन्छन्। अब के लेख्न सकिन्छ जनरल पर्पज रेजिस्टरमा? If यिनी रेजिस्टरहरू पेयर हुन्छन् भने यो 16 बिट साइज हुन जान्छ। If the register pair that they create, sorry, 16 bit size, के भन्छ यिनीहरूले 16 बिट साइज चाहिँ क्रिएट गर्न जान्छ। अब के भन्छ, इफ त्यो रेजिस्टर पेयर हुन्छन् भने के हुन्छ, बिसी हुन्छ, डिई हुन्छ, एचएल हुन्छ। यो एचएल रहेको छ जुन, त्यसले मेमोरी लोकेसनलाई पोइन्ट गर्छ। The register pair of HL, जुन एचएलको रेजिस्टर पेयर छ त्यसले के गर्छ, it points memory location. यसले के भन्छ त, एचएलले मेमोरी लोकेसन छ। यदि म मेमोरी लोकेसन मैले एक्जाम्पल दिन जान्छु 2040 एच छ भने हाम्रो एचको भ्यालु हुन्छ 20 एन्ड एलको भ्यालु हुन्छ 40। यसरी एच एन्ड एल यसरी रेजिस्टरमा गएर बस्ने काम गर्दछ। यो थियो जनरल पर्पज रेजिस्टर। साथीहरू, मैले सोचेको थिएँ तपाईँले बुझ्नुभयो कि होला, नेपालीमा भिडियो छ त्यसैले नेपालीहरूलाई सजिलै हुन्छ नेपाली भिडियोहरूको लागि। मैले यसमा कुनै पनि वर्ड त्यस्तो अप्ठ्यारो वर्ड मैले युज गरेको छैन, ताकि तपाईँलाई सुन्न बुझ्न सजिलो होस्। बुझिसकेपछि तपाईँ आफै रिसर्च गर्न सक्नुहुन्छ अप्ठ्यारो वर्डहरू। तपाईँलाई यदि अप्ठ्यारो वर्डमा मजा लाग्छ भने नत्र भने सजिलै वर्डमा गर्न सक्नुहुन्छ तपाईँले। तिनमा छ हाम्रो प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टर यहाँ देख्नु तपाईँले, यहाँ जुन मैले बनाएको थिएँ मल्टिप्लेक्सर डाटा मध्येपट्टि हाम्रो के थियो प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टर के हुन्छ त? प्रोग्राम काउन्टरले के काम गर्छ भन्दा प्रोग्राम काउन्टरले it gives the memory location for the next execution operation. जुन नेक्स्ट एक्जिक्युट हुने प्रोग्राम छ त्यसलाई चाहिँ के दिन्छ, यसले मेमोरी लोकेसन दिन्छ। Yes, it gives memory location for the next execution operation data. जुन नेक्स्ट एक्जिक्युसन हुने अपरेसनको डाटा छ त्यसलाई चाहिँ के भन्छ, मेमोरी लोकेसन दिने काम गर्छ। अब के छ भन्दा यसले भइरहेको जुन काम छ त्यसको के गर्छ, लोकेसनलाई किप गरेर राख्ने गर्छ। It gives a track of memory location of the query. यो पिसी के हुन्छ, यो 16 बिटको हुन्छ। यो पिसी मैले भनेको थिएँ, पिसी भनेको 16 बिटको हुन्छ। मेमोरीको कुरा आइसक्यो, मेमोरी लोकेसन 8085मा 16 बिटको हुन्छ, त्यसैले यसले मेमोरीको काम गर्छ। त्यसैले के भयो, यो 16 बिट साइजको भयो। त्यति तिनवटा लेख्न सक्नुहुन्छ तपाईँले प्रोग्राम काउन्टरको बारेमा। अब हाम्रो 4 नम्बरमा रहेको छ स्ट्याक पोइन्ट।
स्ट्याक पोइन्टको बारेमा भन्थ्यो, त्यो जुन पिसी भन्दा माथिको र रेजिस्टरभन्दा तलतिरपट्टिको जुन पार्ट थियो त्यो भनेको हाम्रो के हो? Stack point. यस स्ट्याक पोइन्टले के काम गर्ने काम गर्दछ भन्दाखेरि डाटालाई आइदर स्टोर गर्ने काम गर्छ अथवा विथड्र गर्ने काम गर्दछ, सरी विथड्र गर्ने काम गर्दछ। SP stack point, it is के हो? 16 बिट साइज हो यसको, 16 बिट। अनि के भन्छ भन्दा यसले डाटा निकाल्छ अनि डाटा राख्दछ। Yes, it store the data and withdraw the data by push and pop instruction. By push and pop instruction यसले डाटा निकाल्ने काम गर्दछ, डाटा राख्ने काम गर्दछ। It store and withdraw the data by push and pop instruction. It store and withdraw the data. यसले स्टोर गर्छ र विथड्र गर्छ data by push and pop instructionबाट withdraw झिक्ने काम र राख्ने काम गर्दछ। के छ? If the data is stored, यदि डाटा स्टोर भएको छ भने के हुन्छ? Stack the value of the sorry stack point is value भन्नुहुन्छ, the value of stack point भन्ने हुन्छ। The stack point is के हुन्छ? यदि डाटा राखिएको छ भने यो डिक्रिज हुन जान्छ, डिक्रिज हुन जान्छ। If the data is withdraw, the SP is increase. के हुन जान्छ? इन्क्रिज हुन जान्छ। लेख्न सक्नुहुन्छ तपाईँले डाटा स्टोर हुने काममा चाहिँ हामीले पुस गर्ने भन्ने गरिन्छ भने डाटा निकाल्ने काममा पप भन्ने काम गरिन्छ। यसको के हुन्छ? स्ट्याक पोइन्ट यही हुन्छ। तपाईँले मैले लेखाएको पोइन्ट सम्झिनु भयो र यो पोइन्टलाई लेख्नुभयो भनेदेखि तपाईँ सजिलै पास हुन सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ हाम्रो instruction register and instruction decoder. Instruction register and instruction decoder. अब इन्स्ट्रक्सन रेजिस्टर भनेको के हो? इन्स्ट्रक्सन रेजिस्टर भनेको यस यदि मेमोरीको डाटालाई कुनै पनि रेजिस्टरमा स्टोर गरिन्छ भने त्यसलाई के भनिन्छ? Instruction register. If any data STOR stored in the register from the memory location. Memory लोकेसनमा भएको कुनै डाटालाई के गरिन्छ? रेजिस्टरमा हालिन्छ भने इन्स्ट्रक्सन रेजिस्टर हो। अब इन्स्ट्रक्सन डिकोडर भन्नाले के बुझिन्छ? इन्स्ट्रक्सन डिकोडर भन्नाले के बुझिन्छ भन्दा यदि त्यो इन्स्ट्रक्सनलाई डिकोड गर्ने काम गर्दछ। अब मेसिनले त हाम्रो भाषा बुझ्दैन, एबिसी त बुझ्दैन, के बुझ्छ मेसिनले? 0 र 1 बुझ्छ। त्यो 0 र 1मा कन्भर्ट गर्ने काम गर्छ इन्स्ट्रक्सन डिकोडरले। Instruction decoder and machine cycle encoder पनि भन्ने गरिन्छ यसलाई। The instruction decoder decodes the instruction भन्न सक्नुहुन्छ तपाईँले। कम्प्लिट छ। थोडा थोडा हामीले के थोरै थोरै के गर्नुपर्छ, हामीले डिस्क्राइब गर्नुपर्छ, धेरै गर्नु पर्दैन किनकि आर्किटेक्चर हामीले बनाइसकेको छौँ। यो नपरेको कुरा हो, तपाईँले यदि लेख्न सक्नुहुन्छ तपाईँलाई चाहियो भने। सिक्समा रहेको छ फ्ल्याग रेजिस्टर, सरी फ्ल्याग रेजिस्टरहरू छन्। फ्ल्याग रेजिस्टरको बारेमा म अर्को भिडियो गराउँछु, किन भन्दा यसमा चाहिँ यसभित्र पोइन्टहरू छन् जुन sign flag, zero flag, auxiliary carry flag, carry flag, parity फ्ल्यागहरू छ। अब हामीले त्यहाँ लेख्न सकिन्छ सेभेनमा address buffer and address data buffer.
एड्रेस बुफर र डाटा बुफर के भन्ने काम गरिन्छ भन्दा the data store in stack point, stack पोइन्टमा जुन स्टोर प्रोग्राम काउन्टर र स्ट्याक पोइन्टमा जुन डाटा स्टोर हुन्छ त्यो केबाट हुन्छ? Address bus, either address bus or address or data बफरबाट हुने काम गर्दछ। एड्रेस बुफर भनेको हाम्रो के हुन्छ? एड्रेस बस भनौँ न त। एड्रेस बुफरबाट एड्रेस बस अनि एड्रेस डाटाबाट एड्रेस डाटा बस हुनुभयो। एड्रेस डाटा के हुन्छ? युनिडाइरेक्सनल हुन्छ भने डाटा बस बाई डाइरेक्सनल हुन्छ भने मैले यसभन्दा अगाडि सिस्टम बसमा तपाईँलाई पढाइसकेको छु। बुझ्नुभएको छैन भने मेरो भिडियो अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। माइक्रो प्रोसेसर 8085 के हो भन्ने कुरा इन्स्ट्रक्सन त्यसको पनि हेर्न सक्नुहुन्छ। ओके, अब यसभन्दा धेरै लेख्नु पर्दैन, 8वटा 7वटा लेखिसकेको थियो। अब त्यही पनि लेख्न मन छ भने हामी एक मिनटको बारेमा लेख्नु पाइयो, सबै कुराहरू लेख्नु पाइन्छ, ठिकै छ। यति लेखिसकेपछि हाम्रो 8085 micro architecture complete भयो। दर्शकहरू कति बुझ्नुभयो? मेरो भिडियोलाई यतिसम्म हेरेर साथ दिएर त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माइक्रोप्रोसेसर 8085 आर्किटेक्चरको बारेमा मैले आज जानकारी दिँदै दिँदै मेरो टाइम नै ढिलो काटिसकेको छ र मैले यसपछिको भिडियो भनेको फ्ल्याग रेजिस्टरको माथि गर्नेछु। फ्ल्याग रेजिस्टर मेरो नेक्स्ट भिडियो रहेछ। मैले यसभन्दा अगाडि पनि फ्ल्याग रेजिस्टरको भिडियो बनाउँछु भनेको थिएँ, तर कारणवश तपाईँलाई अझै बुझाउनु खोजेको छु मैले, किनकि म पनि विद्यार्थी हो, इलेक्ट्रिकल फोर्थ सेमेस्टर अध्ययनरत छु। त्यसैले मेरा साथीहरू जस्तै इलेक्ट्रिकल पढ्न आउनुभएको छ, इलेक्ट्रोनिक्स पढ्न आउनुभएको छ, उहाँलाई सजिलो होस् भनेर नेपालीमा मैले त्यसरी डिस्क्रिप्सन गरेर लेखेको छु। कुनै पनि च्यानलले यस्तो काम गरेको मैले अहिलेसम्म भेटाएको छैन, नेपालीमा बिरलै भेटिन्छ। र तपाईँलाई यो मौका मिलेको छ, यो मौकालाई नगुमाउनुहोस्। यस्तै मौका चाहनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। साथीहरू, यस भिडियोलाई 1 लाखको गोल लाग्छ। यदि तपाईँले सक्नुहुन्छ भने तपाईँको तर्फबाट कसरी हुन्छ 5 लाइकसम्म पुर्याइदिने कोसिस गर्नुहोस्। जुनसुकै व्यक्तिले हेर्नुभएको छ उहाँले 5 लाइकसम्म पुर्याइदिने कोसिस गर्नुहोस्, आइदर अरूको एकाउन्टबाट होस् होइन, यसरी प्रोत्साहन गर्नुहोस् यो भिडियो हेर्नको लागि। एक वर्षमा यस भिडियोलाई 1 लाखको गोल राख्छौँ। यस 1 लाखको गोल राख्छौँ, 1 लाख लाइकको गोल राखौँ। यदि पुग्यो भने हामी जित्नेछौँ। Yes, thank you so much for watching.